सो हे गाइस, घर लाने भनेर मैले मिठाईका गोडा दुई प्याकेट किनेँ, आमालाई बहुत मनपर्छ। त्यसपछि म गाडीको भिडियो सुट गरिदिनु गर्दै महादेव भाइको गाडीको बवाल तरिकाको भिडियो सुट गर्दै थियो। तपाईँले पनि हेर्न चाहिँ नबिर्सनु होला है त। सो यसो कहानी सुरु हुन्छ। बिहानमा उठ्दै चट्ट म रुम देखाएँ, एकजना सुत्ने भनेर मैले दुईवटा बिस्तारा ल्याएँ।
अब के बोले, के बोले?
त्यसपछि नास्ता नास्ता खाएर हामी र दाइ र भाइ भएर चट्ट मेरो सानो काम थियो पर। त्यसपछि लाग्यौँ हामी। सानो काम थियो, त्यही भएर मैले अग्रज आफूभन्दा ठुलो भएर दाइजीलाई लगाएर म गएँ। चट्ट लगाएर दाइ पनि अगाडि अगाडि जानुभयो, म पनि पछि पछि गएँ। चट्ट लगाएर कामसाम गरेर भ्याएर आएँ। दाइले चाहिँ एउटा के सामान लिनुभएको थियो। त्यसपछि आएर मैले खानापिना चटक्क सादा खाना खाएर लागेँ म। ढोकासोका रुमसुम लगाएर म चटक्क लाएर महादेव भाइको गाडी यहाँ धोइधाइ गरेको छन् महादेव भाइले। ल चट्ट जाऊँ न त, एकचोटि महादेव भाइको गाडी साडी सुट गरिदिन पऱ्यो भनेर हिँडेँ म। त्यसपछि महादेव भाइले चाहिँ फोन गरे चाहिँ लो दाजु आउने गाडीको भिडियो चाहिँ सुट गरिदिनु पऱ्यो भनेर मैले यसो टक्क उता गएर चक्लेट किनेँ। मैले ट्याक्क देखिसक्दा मनपर्ने चिज चाहिँ किनिहाल्छु कि आमालाई भनेर किनेँ। अनि चक्लेट फेरि चाखिहालेँ कि दिमागमा बहुत बाटो छु। त्यसपछि बस पार्कमा गएँ। बस पार्कमा पनि हेर्नु न, हेलिकप्टर एरोप्लेन पार्क जस्तो पो छ बस पार्कमा के गर्ने बवाल छ, नयाँ बस पार्क रहेछ। त्यसपछि म गएँ, काउन्टरदेखि पछाडि हाम्रो गाडी छ, त्यहाँ आउनु नि त दाजी भनेर भन्यो। त्यसपछि सर गएँ, हेर्नु काठमाडौँ बस पार्कमा कति धेरै बस, कति धेरै बस। त्यसपछि बस हेर्दा हेर्दै मलाई तिरीमिरी झाइँ मलाई मन पर्यो तिमीलाई परेन नाइ भनेर गएर हेरेँ, बस पनि कति हुन् कि कति। त्यसपछि कहाँ छ हो, कहाँ छ प्युठान स्वर्गद्वार डिलक्स भनेर गएर हेरेको त तल चाहिँ बसिरहेको छ भाइहरूले चाहिँ। तर चाहिँ गाडीलाई काम गरेर चाहिँ हेर्नु न, बस चाहिँ यही पछाडिको बस हो। मैले त यसो उही हेर्नु सामान लोड गर्दैछन्। त्यसपछि छतमा आएर हेर्नु न, सर लाएर मैले भिडियो बवाल तरिकाको बनाएँ कि। यो देख्ने भनेको काठमाडौँको बस पार्कको एरिया हो। त्यसपछि भाइको गाडीको बसको भिडियो बनाउन मन लागेँ। बसको भिडियो चाहिँ बब्बाल आएको छ। तपाईँले चाहिँ एकचोटि गएर मेरो टिकटक एकाउन्ट चाहिँ चेक गरिदिनु होला, विनोद भण्डारीलाई चेक गरिदिनु। त्यसपछि यो म आएँ टिकट काउन्टर यसो हेर्न, पानी धेरै भरे पानी पऱ्यो, भिडियो गर्दा गर्दै धेरै धेरै पानी पऱ्यो। त्यसपछि म काउन्टरतिर आएँ, काउन्टरतिर आरामले बसेँ। अनि त्यसपछि भिडियो चाहिँ बनायो, अलिकति राम्रो राम्रो तरिकाले बनायो, सुट आएको छ, राम्रो राम्रो सिनहरू आएको छन्। एकचोटि गएर भिडियो चाहिँ चेक गरिदिनु। पानी बहुत आएर मैले भिडियोलाई यतिमै क्यान्सल गरेँ। आजलाई यति नै। Thanks for watching, tata, bye.